आफ्नै संस्कृति कला देखाउन्या हिमाल पहाड तराई मधेसमा सूचना र समाचार हरेक पलमा हेरिहाल्या न्युज नेपालमा।
राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजन HD।
नमस्कार नमस्कार रे हार्दिक स्वागत अरे कार्यक्रम सुदूरकी पिरती लेबर आज लगै उपस्थित भइसकेका छौँ। यो कार्यक्रम कलाकी कुरडी अरन्छ, संस्कृतिकी कुरडी अरन्छ, तो हाम्रो रीतिरिवाज परम्पराकी कुरडीकानी अरन्छ। कुरडीकानी अझै अगाडि बढ्नु कबै कलाकार साथी सङ्गिनसितकी कुरडीकानी, कबै आम दर्शकबिन साथी सङ्गिनसितकी कुरडीकानी, कबै त्यही कला संस्कृतिलाई नजिकबाट बुझेका संस्कृतिविदुनसितकी कुरडीकानी जोड्दै अगाडि बढिरहेछौँ। आज लगै उपस्थित भइसकेका छौँ। आधी घन्टासम्म हम तमसित रहनेछौँ। तमसित रहेर त्यही कलाकी कुरडी अध्यछौँ, त्यही संस्कृतिकी कुरडीकानी अध्यछौँ। आज लगै आज मेरा स्टुडियोमा एकजना पाहुना छन् मुसित, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुन्, तसर्थ वरिष्ठ पत्रकार, संस्कृतिविद, लेखक तथा साहित्यकार डाक्टर टीएन जोशी आज हमसित रहनेछन्। सर, तमलाई स्वागत अरे।
धन्यवाद देवनजी।
के कसो चल्ला रहेछ आजभोल दिनचर्या कस्या बित्ता यान?
अब खास गरी सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले आफ्ना काम कारबाहीहरू अगाडि बढाउने क्रममा छ र अलिकति हाम्रो प्रज्ञा प्रतिष्ठानको ऐनमा अलिकति केही त्रुटि भएको थियो। त्यो ऐन संशोधनका लागि हामीले चाहिँ प्रस्ताव गरेर अब प्रदेश सभामा जाँदैछ। त्यो आइसकेपछि हाम्रा थप कार्यक्रमहरू अगाडि बढ्छन्।
लामो समय पत्रकारितामा काम गरे, आजी संस्कृतिविद हौ तम, उपकुलपति छौ अच्याल, लेखक साहित्यकार, यति भौती पद पाउनकी निम्ति कतिको सङ्घर्ष अद्दु पर्यो तमले?
देवेनजी, मेरो जीवनलाई बहुत सङ्घर्षबाट यहाँ आया हो। मैले बाल्यकालदेखि नै खास गरी मैले पहाडमा हाई स्कुल पास गरेको हो र तैपछि मैले 2051 सालदेखि म यही धनगढीमै छु। मैले पत्रकारितैबाट लगभग लगभग झन्डै 25-30 वर्ष मैले बिताएँ। रेडियो नेपालमा मात्रै 12 वर्ष काम गर्ने अवसर पाएँ। त्यसपछि बीबीसीमा मैले 5-6 वर्ष काम गरेँ। लगायत धेरै मिडियाहरूमा, यहाँका चाहिँ पत्र पत्रिकाहरू, स्थानीय मिडियाहरूमा पनि मैले केही काम सेवा गर्ने अवसरहरू पाएँ। र मेरो विशेष गरी प्राध्यापन पेसा र साहित्य लेखन, पत्रकारिता र समाजसेवा मेरो विशेष रुचिको विषय हो। र अहिले सरकारले एक ठुलो जिम्मेवारी मलाई दिइरहेछ। यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दैलाई म लागिरहेको छु।
बाल्यकालमा जब बालापन थियो उन्ज्या के लागन थियो, म के अर्लो जसो लागन थियो, बालापनकी कुरडीकानी अद्दु कोही बालापनलाई सम्झिएर?
देवेनजी, म पहाड जन्मिया हुँ होइन। पहाडमा अब मेरो परिवार खासै धेरै ठुलो सम्पन्न परिवार होइन, मिडियम मध्यम परिवार हो। तैमा अब हाई स्कुल सरकारी सामुदायिक विद्यालयबाट पढियो, सङ्घर्ष गरियो। बुवाको एउटा सानो जागिर थियो। त्यहीँबाट एउटा बाल्यकाल एउटा आफ्ना साथी सङ्गी वरिपरिका केही साहित्यकार पत्रकार देख्दाखेरि एउटा रहर जागन्थ्यो नि। त्यो रहरले गर्दा आज चाहिँ त्यो सपना मलाई लागन्थ्यो, कमसेकम एउटा साहित्यकार आफ्ना रचनाहरू प्रकाशित हुन पाया भए, एउटा चाहिँ जीवनको एउटा लक्ष्य थियो मेरो PhD गर्दै, त्यसलाई मैले गर्न सम्पन्न भएँ। त्यस कारण एउटा मलाई के लाग्यो भने कमसेकम निरन्तरता कुनै पनि क्षेत्रमा भइराख्यो भने त्यो एक दिन सफल हुँदो रहेछ भन्ने कुराको चाहिँ मलाई चाहिँ भान भएको छ।
तमले गौरामा विद्यावारी लगै गरिरहेकी छौ, गौरामा विद्यावारी अर्दु पढन्छ भन्ने सोच, त्यो इच्छा कस्या जाग्यो?
खास गरी देवेनजी के भयो भने अब गौरा सुदूरपश्चिमलाई अन्तर्राष्ट्रिय क्षेत्रमै चिनाउने एक चाड हो, हम सबैलाई थाहा छ। त्यस कारण गौरा भन्ने बित्तिकै देउडा अथवा सुदूरपश्चिम अन्तर्राष्ट्रिय क्षेत्रमै चिनिन्छ। अब गौराको विषयमा अहिलेसम्मलाई यहीको बारेमा कुनै रिसर्च अनुसन्धान नभए रहेछ। अनि मलाई के लाग्यो भने कमसेकम गौरा जस्तो चाड हाम्रो जो सुदूरपश्चिमलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएको छ, हाम्रो मौलिक परम्परा हो यो अन्य भेगमा त्यसो छैन, खास हाम्रो मौलिक चाड हो। र यही विषयमा मैले रिसर्च अध्ययन पढाउँछु भन्ने सोचेर मैले मेरा श्रद्धेय गुरुहरूको सल्लाहमा मैले झन्डै 7 वर्ष लगाएर सुदूरपश्चिमको संस्कृति र त्यसमा पनि विशेष गरी गौरा पर्वकै पौराणिक अध्ययनमा मैले विद्यावारिधि गरेँ हो।
जसै अच्याल पछिल्ला समय सुदूरपश्चिमको यो कला संस्कृति अथवा हाम्रो संस्कृति लातम संस्कृतिविदका रूपले कस्या हेर्दा रहेछौ, कस्या बुझ्दा रहेछौ?
खास गरी संस्कृति भनेको एउटा पहिचान हो, हैन? आज देशमा सङ्घीयता आइरहेछ, हामीले देखेका छौँ। सङ्घीयता क्याका लागि? पहिचानका लागि। यदि हाम्रो पहिचानै रहेन भने त्यो केही पनि रहेन। त्यसले गर्दा हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो कला, हाम्रो संस्कृति अरू प्रदेशभन्दा पनि भिन्नै छ। त्यसै हाम्रा देशका जति पनि संस्कृतिहरू छन् हाम्रो पहिचान हुन्। त्यसले गर्दा सुदूरपश्चिमको एउटा उपकुलपतिको हैसियतले अब यहाँको संस्कृति, यहाँको भाषा, यहाँको कला, यहाँको संस्कृतिलाई जोगाउने एउटा प्रमुख दायित्व आएको छ। त्यही भए हुनाले अब हाम्रो जुन मौलिकपन छ, आज विदेशी संस्कृति हामी देखिरहेको छौँ नि, विदेशी संस्कृति भित्र लाग्छ, त्यसलाई रोकेर कमसेकम हाम्रा मौलिक चाडपर्व के हुन्, हाम्रो रीतिरिवाज के हो, हाम्रो परम्परा के हो, पहिलादेखि जो चल्दै आएका जुन हाम्रा परम्पराहरू छन् त्यसलाई कायम गर्नका लागि र हाम्रो वेशभूषा कायम गर्नका लागि, हाम्रो परम्परा कायम गर्नका लागि अब हाम्रो प्रज्ञा प्रतिष्ठान अगाडि बढेको छ। अब तपाईँहरू मिडियाकर्मी साथीहरूको पनि सहयोग चाहिएको छ। अरू सबै यहाँका लेखक साहित्यकारहरूसँग जुटाएर अब हामी प्रदेशका लागि एउटा छुट्टै एउटा अभियान लिएर हामी अगाडि बढ्न लागेका छौँ।
के संस्कृतिमा अद्दाकी निम्ति अगाडि त बड्डारी भन्या तमले जस्या एक जो जमात युवा जमातमा जो संस्कृतिप्रतिको त्यो माया मोह टुटिबर गयो कि भन्ने आभास लगै कन्जे कन्जे हामीलाई लागन्छ। संस्कृति साँच्ची जोगाउन सकेलो सम्भव छ कि लागन्छ तमलाई?
देवेनजी, जोगाउनै नसकिने भन्ने त होइन, होइन? तर के हो भने अहिले यो पछिल्लो अवस्थामा के भएछ भने अब यो हाम्रो देशको छिमेकी राष्ट्रहरूबाट अनि पाश्चात्य मुलुकहरूबाट हाम्रो संस्कृतिमाथि प्रहार हुने धेरै खालका कार्यक्रम आइरहेका छन्। त्यसका लागि के हो भने मेन कुरा त राज्य हो। राज्यले नै तदारुकता देखाएन भने त हामी त केही गर्न सक्दैन, हाम्रो व्यक्ति हौँ। राज्यको नीति कस्तो हुने भन्ने कुरा प्रमुख हो। त्यसका लागि अब स्थानीय पाठ्यक्रमहरूमा नै यहाँको संस्कृति जोगाउने खालका यहाँको त्यसमा सरकारले जोड दिनु पर्यो, त्यस्ता मान्छेहरूलाई प्रभुत्व दिनु पर्यो। अब सरकारले नै एउटा खालको संस्कृतिलाई खासै महत्त्व नदिने हो कि भन्ने खालको भान पनि हामीलाई भइरहेको छ। यस अवस्थामा हाम्रो संस्कृति रहेन, हाम्रो पहिचान रहेन भने केही पनि रहनेवाला छैन। त्यसले गर्दा राज्यले नै एउटा ठोस नीति बनाएर हाम्रा पाठ्यक्रमहरूबाटै, हाम्रो नीति निर्माण तहबाटै नै एउटा भाषा साहित्य संस्कृतिको क्षेत्रमा हामीले केही गर्नु पर्छ र हाम्रो पहिचान भनेको यही हो भन्ने सोचेर राज्य अगाडि बढ्यो भने यो सम्भावना नभए होइन, अवश्य छ। अब राज्य नै उदासीन भइदियो भने त अब तपाईँ हामी एक्ला व्यक्तिले मात्रै गरेर केही हुँदैन। त्यसका लागि हामी लागिरहेका छौँ। तपाईँ हामी जुट्नुपर्छ, लाग्नुपर्छ र हाम्रो संस्कृति बचाउनुपर्छ।
जस्या तम अच्याल सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति छौ, एमा कसो गृह कार्य भइरहेछौ, कस्या यसलाई जोगिन सकेलो, के सोचबर अगाडि बढिरहेछौ?
अब सङ्घीयता लागू भइसकेपछि प्रदेश स्तरमा पनि एक प्रज्ञा प्रतिष्ठान स्थापना गर्नुपर्छ भन्ने हिसाबले सरकारले 2076 सालमा एक ऐन बनाएको थियो। त्यही पनि 3 वर्षसम्म यो गठन हुन सकेन र पछि हामी स्रष्टाहरूकै जोडबलले गर्दा 79 साल असोज 6 गते सरकारले मलाई उपकुलपति, एउटा कार्यकारी उपकुलपतिको जिम्मेवारी दिइरहेछ। अझ पनि यसको कमिटी पुरा अद्ध बाँकी छ। यो कमिटी पुरा हुन नसकेका हुनाले कतिपय मेरा काम कारबाहीहरू अगाडि बढ्न सकेका छैनन्। त्यही भएको हुनाले अब हामी त्यो ऐन संशोधन गरिसकेपछि, योलाई पूर्णता दिइसकेपछि एउटा विभिन्न विभागहरू हुनान्, एको भाषा अलग, साहित्य अलग, संस्कृति अलग, कला अलग, दर्शनशास्त्र अलग, समाजशास्त्र अलग, यी सबै विभाग गठन गरिसकेपछि त्यसको विभागीय प्रमुखहरू नियुक्त गरिसकेपछि सुदूरपश्चिमका सबै जिल्लामा हामी त्यहाँको मौलिक संस्कृति, त्यहाँको प्राज्ञिक कामहरू, त्यहाँका कहिले कविता महोत्सव, कहिले संस्कृति महोत्सव, त्यहाँको हाम्रो परम्परा, त्यहाँका वेशभूषा, त्यहाँको ललित कला, त्यहाँका कलाकारहरूको सम्मान, स्रष्टाहरूका लागि विशेष कार्यक्रम हामी योजनाहरू ल्याउँदैछौँ र सुदूरपश्चिमका सबै साहित्यकारहरूको एउटा परिचय कोष निकाल्ने भनेर मैले अहिले सबै ठाउँबाट एउटा त्यो परिचय सङ्कलन अद्दा छु। मलाई लागन्छ अबको एक वर्षभित्रै म यो सुदूरपश्चिमका स्रष्टाहरूको परिचय कोष हामी प्रकाशन गर्ने तयारीमा छौँ र प्रज्ञा प्रतिष्ठानले एउटा ठोस प्लान र योजना बनाएको छ। अब यो कमिटी पूर्णता भइसकेपछि त्यहीमा हामी अगाडि बढ्छौँ।
डाक्टर साहब, जसै हम हेद्दु सहरीमुखी भया जो संस्था लगे भन्नान्, जो हाम्रो डोटी डडेलधुरा बझाङ बाजुरा तातिर लुक्याका प्रतिभा, तातिरको लुक्याको संस्कृतिलाई हम उजागर अद्दु नै सक्का, एकिन प्रज्ञा प्रतिष्ठानले के अद्दियो?
देवेनजी, बहुत मार्मिक कुरा तमले अरे, किनकि हाम्रा स्रष्टाहरू आज म देख्छु राज्यले अथवा हाम्रो समाजले, सरकारले एउटा कलाकारलाई, एउटा साहित्यकारलाई हेर्ने दृष्टिकोण नै फरक छ के। त्यसले गर्दा यो दृष्टिकोण किन हटिराखेको छैन, मलाई बडा गम्भीर चिन्ता लाग्छ। आज एउटा कलाकार कति राम्रो मिठो कलाकार गीत गाउँछ, कति राम्रो सृजना गर्छ। हाम्रा सुदूरपश्चिमका साहित्यकारले राष्ट्रिय मूलधारमा आफूलाई स्थापित गरिसकेका छन्, तपाईँले देखेका छौँ। तर पनि के छ भने लेखेरै, गाएरै, सङ्गीत गरेरै एउटा चाहिँ बाँच्न पाउने आधार अहिलेसम्म छैन। कलाकारको अपमान भइरहेको छ, कलाकारले ठाउँ पाइरहेका छैन। सुदूरपश्चिममा कुनै कार्यक्रम हुन्छ तर केन्द्रबाटै हामीले कलाकार ल्याउनु पर्ने हुन्छ। यहाँ 101 प्रतिभा भएका कलाकार हामीसँग छन्, तैपनि उनले ठाउँ नपाइरहेको अवस्था तपाईँले भने जस्तो छ। अब यसका लागि प्रज्ञा प्रतिष्ठान अगाडि बढ्छ, प्रदेश सरकार अगाडि तदारुकता लागेको छ। यसैका लागि प्रदेश सरकार बनिया पनि हो। हाम्रो माननीय मुख्यमन्त्री जो यसको कुलपति हुनुहुन्छ उहाँ पनि सकारात्मक हुनुहुन्छ, हाम्रो सामाजिक विकास मन्त्री हुनुहुन्छ। सबै प्रदेश सरकार नै अब चाहिँ यो सङ्घीयतामा अब स्रष्टाहरूको सम्मान हुने खालका, उनीहरूलाई यहीमा रोजीरोटी आफ्नो गुजारा गर्न सक्ने खालको व्यवस्था गर्ने, उनीहरूलाई राष्ट्रिय सम्मान दिने र आफ्नै कलाकारहरूलाई बढी महत्त्व दिने, आफ्नै प्रदेशभित्रका तिनको चाहिँ जगेर्ना गर्ने खालका कार्यक्रमहरू अब तपाईँले भने जस्तै हामी एउटा प्लान बनाएर ल्याउँदैछौँ।
जस्या तमले कुरडी जोडिहाल्या, मसित लगे भौती साथीसँगै कलाकार साथीसँगै कार्यक्रममा आएका बेला भनिराखान् विभिन्न ठाउँ र सुदूरपश्चिमका महोत्सव मेला महोत्सव लागिरहनान्, यहाँको हाम्रो देउडाले स्थान नै पाउनु, यहाँको कला संस्कृतिले स्थान नै पाउनु भन्ने गुनासो अरिराखान्। एक निम्ति लगै नियमन अद्दु पड्या जरुरी छ जसो देखन्छौ अथवा के लागन्छ तमलाई?
अब यो के छ भने देउडा पनि एउटा हाम्रो सुदूरपश्चिमको अभिन्न अङ्ग हो। देउडा, गौरा सुदूरपश्चिमलाई अन्तर्राष्ट्रिय क्षेत्रमै, राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाएकै छ। त्यसले गर्दा अब गौरालाई पनि अलिकति सुसंस्कृत ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने गौराको राम्रो भविष्य छ। अहिले गौराका धेरै कार्यक्रमहरू भइरहेका छन्। अस्ति पनि तपाईँले देख्नुभयो तिजका बेला, गौराका बेला हामी ठुलो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। तर गौराका नाममा अथवा तिजका नाममा अथवा अरू गौरा हाम्रा देउडाका नाममा अलिक छाडा संस्कृति र हाम्रो जो मौलिक पहिचान हो, मौलिक जो हाम्रो चाहिँ क्रियाक्रम हो, त्यसलाई चेन्ज गरेर त्यसलाई अन्य देशका नाममा तिगडमबाजी गर्ने त्यो खालको कार्यक्रम हामीले नगरौँ र यसलाई चाहिँ देउडालाई मूल जो हाम्रो पहिचान हो त्यही परम्परा अनुसार देउडा संस्कृतिमा लागेका जो हाम्रो कलाकारहरू साथीहरू हुनुहुन्छ, हामी जम्मैले सुदूरपश्चिमको एउटा मौलिक पहिचानका लागि पनि यो देउडा संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने मेरो ठोस आवाज छ। र यस देउडा संस्कृतिलाई नै एउटा चाहिँ विशेष पाठ्यक्रममा पनि राख्नुपर्ने र यसका लागि विशेष बजेट पनि सरकारले निर्धारण गर्नुपर्ने हुन्छ। अब प्रज्ञा प्रसारमा अहिले धेरै राम्रो बजेट छुट्याएको छैन सरकारले। आगामी दिनमा यसलाई चाहिँ थप बजेटहरू हामी निकासा गरेर हाम्रो सुदूरपश्चिमको जुन मौलिक पहिचान हो, हाम्रो देउडा, गौरा पर्व, यहाँका विभिन्न जात जातिहरू छन्। दार्चुलामा सौका जाति छ, तपाईँको पश्चिम नेपालमा हेर्नुहोस् त यो चौधरी समुदाय यहाँ छ, हाम्रो कैलालीमा राणा समुदाय छ, होइन, मगर समुदायहरू यहाँ छन्, पहाडी समुदायहरू यहाँ छन्, अछामी, बझाङ्गी, बैतडी समाज यहाँ छ। हरेकको आफ्नै खालको चालचलन र वेशभूषा छ। उहाँहरू सबैको संस्कृति, सबैको सम्मान अद्दा लागि हामीले जहाँ जसो छ उहाँको परम्परा वेशभूषा अगाडि बढाउनलाई अब चाहिँ प्रज्ञा प्रस्थान र त्यसको दायित्व ममा आएको छ। म सबैसँग यहाँका स्रष्टाहरू, मेरा मान्यजन, मेरा अभिभावक, मेरा विद्वान मित्रहरूसँग सरसल्लाह गरेर हामी अगाडि बढ्छौँ।
थोकै गौराकी कुरडी अद्दु, तमले त गौरा उठी विद्याबारी लगै अरिरहेको छौ, गौराको महत्त्व, गौरालाई कस्याँ बुझिरहेको छौ तमले?
देवेनजी, गौरा खास गरी गौरा गौरीबाट आएको हो। गौरीको गोरो रूप भया हुनाले अब यो अपभ्रंश हुँदै गौरा भयो। एउटा हिमालयकी पुत्री पार्वतीले एउटा निर्जला एउटा कन्दरामा 12 वर्षसम्म एउटा चाहिँ शिवलिङ्ग, शिवजीलाई नै पति पाऊ भनेर एउटा वनका रुख पात खाएर एउटा कष्टसाध्य तपस्या गरेर भगवान शिवजीलाई जुन पति पाएको जुन पौराणिक कथा छ, त्यही कथामा आधारित भएर आज गौरा पर्व यो मानसखण्ड क्षेत्र, खास गरी कुमाउँ गढवालदेखि लिएर यो काली कर्णालीको जुन क्षेत्र छ, यो मानसखण्ड क्षेत्र हो। यो मानसखण्ड क्षेत्रभित्र हामी गौरा पर्व मनाइरहेका छौँ। यो कहिले भाद्र शुक्ल पञ्चमीदेखि सुरु हुन्छ, कहिले भाद्र शुक्ल कृष्णमा पर्छ। त्यसो भएको हुनाले यो पञ्चमीदेखि अष्टमीसम्म एउटा यहाँका चाहिँ खास गरी विवाहित महिलाहरूले गर्ने एउटा व्रत हो। धेरै कुरामा यो तीजसँग मेल खान्छ, तर भगवान शिव यो यसमा फरक के हो भने तीजमा अन्य महिला पनि व्रत बस्छन्, तर गौरामा के हो भने खास गरी विवाहित, त्यो पनि सधुवा महिलाहरूले बस्ने, सुदूरपश्चिमका महिलाहरूले यो चाड आफ्नो चाहिँ पतिको सन्तानको दीर्घायुको कामना गर्ने, आफ्नो सुख समृद्धिको कामना गर्ने, यी सबै कुराका लागि आफ्नो समाज र परिवारकै उत्थानका लागि यो व्रत बस्ने परम्परा हाम्रो प्राचीन कालदेखि चल्दै आएको छ। यसले आफ्नो मनोकाङ्क्षा फल प्राप्त हुने विश्वास पनि हामीले गरेका छौँ। यो अन्य संस्कृतिभन्दा हाम्रो एउटा मौलिक, हाम्रो छुट्टै पहिचान बोकेका संस्कृति हो। यसको छुट्टै महत्त्व छ हाम्रो क्षेत्रमा।
जसै गौरामा नेपाली विवाद आयो त्यो क्याको निम्ति आयो?
यो खास गरी के भयो भने कहिलेकाहीँ यो तिथि निर्धारणमा अलिकति विवाद हुँदो रहेछ। अगस्ती उदय भन्ने हुन्छ। अगस्ती उदय भइसकेपछि गौरा मनाउनु हुँदैन भन्ने प्राचीन परम्परा हो। अब अगस्ती उदय कहिले हुने भन्ने कुरामा अलिकति शास्त्रीय मान्यता, त्यो त मेरो विषय त होइन, तर पनि कर्मकाण्ड र ज्योतिष शास्त्रका बिचमा अगस्ती उदयको बारेमा अलिकति विवाद भए हुनाले यो अलिकति तलमाथि पर्या हो, होइन। तर जे होस्, गौरा पर्व जहाँ जसरी मान्नान् उहाँहरू सबैलाई मेरो उच्च सम्मान छ। यो तिथिको निर्धारणको हिसाबले मात्रै विवाद भयो। जे होस्, एउटा पञ्चाङ्ग निर्णायक समितिले गरेको निर्णय हामीले मान्नुपर्ने हुन्छ, किनकि पञ्चाङ्ग निर्णायक समिति राज्य हो। अब छुट्टै छुट्टै हामी सबैले आफ्नो मनपरी गर्दै गयो भने चाहिँ संस्कृतिमा उतार चढाव आउन सक्छ। जे होस्, यो संस्कृति हो, जो जसरी बनाउँछ उहाँहरूको संस्कृतिको हाम्रो धर्म सम्मान हाम्रो कायम छ। बैतडी दार्चुला समाजले एउटा खालको बनायो, अब डोटी डङ्गरले अर्को खालको बनायो। जे होस्, एउटा एकरूपतामा हामीले अगाडि जानुपर्छ। कहिलेकाहीँ यो सधैँ आउँदैन, 5-7 वर्षमा कहिलेकाहीँ यस्तो खालको समस्या आउँछ। अब यसपालि त्यो नहोला। आगामी वर्षदेखि यसलाई चाहिँ हामीले अस्ति ज्योतिष निर्णायक समितिलाई पनि हामीले प्रज्ञा प्रतिष्ठानबाट एउटा ज्ञापन पत्र दिएका छौँ। अब उपरान्त यस्ता खालका विवादका कार्यक्रम नल्याउनुहोस्, हाम्रो ठोस नीति के हो त, ठोस तिथि कहिले हो, त्यसलाई चाहिँ एकरूपता कायम गर्नुहोस् भनेर हामीले भनेका छौँ। सायद अब उपरान्त त्यस्तो नहोला, कहिलेकाहीँ यस्ता विवादहरू आउने गर्छन्।
जसै टिएनजी तम्रो जन्म डोटीमा भयो, डोटीको जो बोली छ, जो भाषा छ, जो कला छ, जो संस्कृति छ, जो डोटीका मान्सु बसाइसराइबर धनगढी कैलाली कञ्चनपुरमी बस्छन् उनलाई लगै तैसित जोड्डाकी निम्ति के अद्दु पडलो जसो लागन्छ? यहाँ त बोलेको नै सुनिनो, उहाँको जो कला संस्कृति छ, जो रीतिरिवाज छ, परम्परा छ, त्यो मनाएको थोक्काइ कम कम देखिन्छ। यो समग्र रूपमी कला संस्कृतिसित सबै ठौरका मान्सुनलाई जोड्डाकी निम्ति के अद्दु पडलो?
अब यसका लागि त के हो भने मेन कुरा हाम्रो अभिभावक हो हैन। हामीले घरबाटै बालबच्चाहरूलाई हामीले त्यो खालको संस्कृति दिन सक्यौँ, त्यो खालको भने हुन्छ। अब पहाडतिरको प्राय बस्ती तपाईँले देख्नुभयो अहिले चाहिँ हाम्रो धनगढीमा आइसकेका छ। पहाडतिरका धेरै बस्तीहरू खाली भइसकेका छन्, तैपनि हामीले एउटा खालको संस्कृति बनाइरहेका छौँ। यसका लागि हामीले स्थानीय तहबाटै सुरुवात गरेर घरमा हरेक गार्जनहरूले हाम्रो भाषा हाम्रो संस्कृति बोल्नु पडन्छ, हामीले घरमा पनि यो भाषा बोल्नु पडन्छ भनेर आफ्नो मौलिकतालाई जगेर्ना गर्दै जाने हो भनेपछि यो असम्भव भन्ने कुरा छैन। हामी त घर त बोल्लौ के मजाले बोलिरहेका छौँ, तर के सार्वजनिक समारोहमा पनि हामीले कहिलेकाहीँ बोल्ने गर्नाले यो भाषा संस्कृति हाम्रो विकास हुन्छ।
कला संस्कृतिलाई आजि हामीले जोगाइराख्खाकी निम्ति तम जसा मान्सु अथवा सामान्य मान्सुले के अद्दु पडन्छ, कस्याँ कला संस्कृतिको उजागर आजि संरक्षण हुन सकलो जसो तमलाई लागन्छ?
अब यहीका लागि के हो भने हाम्रा यहाँका विभिन्न सङ्घ संस्था तपाईँले देखिरहेको छौँ, सबै लागिरहेका छन्, तर संस्कृतिका नाममा हामीले छाडा संस्कृति भित्राउन दिनु हुँदैन, देखासेखी गर्नु हुँदैन। हाम्रो मौलिकता के हो, त्यो मौलिकतामा आधारित भएर एउटा ठोस नीति अनुसार हामीले अगाडि बढ्ने हो भने असम्भव केही पनि छैन। संस्कार र संस्कृति भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। बच्चालाई एउटा तल्लो लेभलबाटै 1-2 क्लासदेखि नै उनीहरूलाई अभिभावकहरूले राम्रो हाम्रो संस्कृति के हो त, हाम्रो रीतिरिवाज के हो त, त्यस्ता खालका कुराहरू पाठ्यक्रममा पनि हुनु पर्यो। विद्यालय तहबाट पहिलो शिक्षा पनि आमा बुवा हो, त्यसपछि गुरुजन हो, ती दुवै कुराबाट अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो संस्कृति अगाडि नबढ्ने होइन। हाम्रो अथाह अलौकिक अपरम्पार खालको हाम्रो संस्कृति छ, दुर्लभ खालको हाम्रो संस्कृति छ। यही संस्कृति बेचेर आज अन्तर्राष्ट्रिय क्षेत्रमा सुदूरपश्चिमको पहिचान भएको छ। मैले देखिरहेको छु, म विश्वका धेरै राष्ट्रमा म पनि घुमेँ, तर के हो भने सुदूरपश्चिमको जस्तो मौलिक पहिचान बोकेका संस्कृतिहरू हामीले देखिरहेका छैनौँ। आज विदेशका मान्छेहरू यहाँ आएर हाम्रो संस्कृतिमा रमाइरहेको तपाईँ देख्नुहुन्छ। विदेशी कुइरे कुइरेनीहरू आएर हाम्रो साडी लगाउँछन्, धोती लगाउँछन्, है टिका लगाउँछन्, दसैँको जमरा लगाएकोबाट आनन्द हुन्छन्। यो खालको संस्कृति प्रायः अन्त छैन त्यो मान्छे। त्यसो भएको हुनाले हामी सबैले हाम्रो संस्कृति एउटा छुट्टै पहिचान छ, यसलाई जोगाउनका लागि मैले अघि पनि तपाईँलाई भने हामी पनि सबै जोगाउनु पर्यो, अभिभावकले पनि त्यो चिन्तन गर्नु पर्यो र एउटा राज्यको स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार, तीन खालको सरकार छ। यी सबैले अहिले चाहिँ खास सङ्घीयता के का लागि हो त? यसैका लागि हो, संस्कृति बचाउँ भन्नेका लागि नै सङ्घीयता निर्माण भएको हो। स्थानीय तहका पाठ्यक्रमहरूमा विशेष जोड दिनु पर्यो र हामीले एउटा ठोस नीति बनाएर अगाडि बढ्न सक्यौँ भने संस्कृति बचाउन नसकिने कुरो होइन। तर धेरै अहिले संस्कृति छाडा संस्कृति भइरहेको छ, हाम्रा कतिपय दुर्लभ संस्कृतिहरू लोप हुने अवस्थामा छन्। त्यसलाई जगेर्ना गर्नका लागि पनि हामी सबैले एउटा ठोस बनाएर अब सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान जो प्रदेश सरकारको एउटा आधिकारिक अङ्ग हो, यो अङ्ग मार्फत हामीले अब प्रदेश सरकारसँग निश्चित बजेट मागेर हामी त्यस्ता खालका संस्कृति संरक्षणका कार्यक्रमहरू अगाडि बढाउँछौँ।
जस्या अच्याल पाठ्यक्रममी हमरो संस्कृति पढाइ हुन्छ अथवा नै हुनु के हुन्छ?
अहिले के छ भने सुदूरपश्चिम स्थानीय पाठ्यक्रम भनेर आएको छ, तर स्थानीय पाठ्यक्रम पनि के छ भनेदेखि अब ती नगरपालिका गाउँपालिकाहरूले पनि निश्चित सम्बन्धित क्षेत्रको विज्ञलाई तिनीहरूलाई बोलाउन गएको छैन। उनीहरू मनपरी हिसाबले जसलाई त्यो सम्बन्धी ज्ञानै छैन त्यस्ता मान्छेहरूलाई ल्याएर पाठ्यक्रम बनाएपछि पाठ्यक्रम कस्तो बन्ला? त्यसो भएको हुनाले कमसेकम अब कैलालीको परिचय अथवा यो गाउँपालिकाको परिचय अथवा गोदावरीको परिचय अथवा धनगढीको परिचय हुँदाखेरि त त्यहाँभित्रको भाषा संस्कृति के हो, त्यहाँको कला के हो, तीका महत्त्वपूर्ण पाठहरू त्यसमा चाहिँ राख्न समेट्न सक्यौँ, बच्चाहरूलाई त्यसप्रति मोह जगाउन सक्यौँ भने अवश्य पनि त्यो हुन्छ। मैले प्राय धेरै पालिकाहरूले त राम्रो गरेका छन्, तर कतिपय पालिकाहरूले विज्ञहरूको सहभागिता बिना एउटा खालको हचुवा पाराले पाठ्यक्रम निर्माण गर्दाखेरि त्यसमा हाम्रा कतिपय संस्कृतिहरू छुट्न गएको देखिरहेछौँ। त्यसले गर्दा यी मौलिकतामा हाम्रो ह्रास हुन जान्छ। यी पालिकाहरूले र प्रदेश सरकारले पनि यसमा ठोस निर्णय लिनु आवश्यक छ।
जस्या अच्याल प्रदेश सरकार छ, स्थानीय तह छ, यिनले संस्कृतिप्रति कतिको काम अरे जसो लागन्छ तमला?
देवेनजी, मलाई वास्तवमा यो नभन्नुपर्ने कुरा मलाई भन्न छु मिडियामा आज। मलाई बहुत चिन्ता छ। म आफै स्रष्टा हो, मैले 30 वर्ष यो क्षेत्रमा बिताएँ र अहिले सरकारले एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि दिएको छ उपकुलपति जस्तो। तर के हो भने यो साहित्यलाई, कलालाई, संस्कृतिलाई हेर्ने राज्यको नीति मैले अझै निको पाएको छैन। उहाँहरूले तपाईँ हेर्नुहोस्, अब प्रज्ञा प्रतिष्ठानको एउटा भिसी प्रज्ञा प्रतिष्ठान स्थापना भयो, तर राज्यले अहिलेसम्म प्रज्ञा प्रतिष्ठान एउटा एकाडेमी बनाइसकेपछि त्यो अनुसारको सुविधा दिनुपर्छ कि पर्दैन? अब म उपकुलपति भए पनि म त स्रष्टाहरूको प्रतिनिधि हो नि त। एउटा उपकुलपतिको मान मर्यादा के हो? उहाँहरूलाई अहिलेसम्म कुनै सेवा सुविधा दिन सकिरहेका छैन। एउटा खालको हचुवा गर्ने 1-1.5 वर्ष भइसक्यो, हामी त्यसलाई चाहिँ ठोस अब पूर्णता दिन सकिरहेका छैनौँ। अनेकौँ पटक हामी धाइरहेका छौँ, यसलाई ऐन संशोधन गर्नु पर्यो, त्यसलाई राम्रो बनाऊ भन्दाखेरि पनि एउटा खालको सकारात्मक दृष्टिकोण नपाइराखेका हुनाले अलिकति एउटा चिन्ता लाग्ने कुराहरू आइरहेका छ। तैपनि हामी सरकारलाई दबदबाउने घचघचाउने काम हामी गरिरहेका छौँ। मलाई आशा छ यो अब केही निकट भविष्यमै, किनकि अब यो धेरै संहिता यो नयाँ पनि भयो त, संहिता अनुसार अब धेरै कामहरू गर्नुपर्ने बाध्यता पनि सरकारलाई छ। त्यो कारणले गर्दा बिस्तारै हाम्रा कुराहरू अगाडि बढिरहेका छन्। तपाईँहरूको त्यसअनुसार प्रज्ञा प्रसारण पनि अब क्रमशः अगाडि बढ्छ, मलाई आशा छ।
आम हमलाई यही बेला हेरिरहेका दर्शकवृन्द साथी सङ्गीनलाई के भन्न चाहन्छौ, संस्कृति संस्कार प्रति तम्रो भनाइ के छ होला?
देवनजी, न्युज नेपाल टेलिभिजनमा मलाई बोलाइदिनु भयो र सुदूरपश्चिमको समाज, हाम्रो संस्कृति, हाम्रो वेशभूषा अभिन्न छ, मैले अघि पनि भने। त्यसो भएको हुनाले अब हामी सबै मिलेर हाम्रो मौलिकतालाई, हाम्रो संस्कृतिलाई जोगाउनका लागि एउटा ठोस कार्यनीति बनाएर अगाडि बढ्नुपर्ने छ। म तल्लो युवा पिँढीहरू अहिले त लागु औषध दुर्व्यसनमा फसिरहेका छन्, उनीहरूले आफ्नो मौलिकताप्रति माया छैन, पाश्चात्य संस्कृतिहरू भित्रिरहेका छन्, मोबाइलको दुरुपयोग भइरहेका छ। यी सबै कुराहरूमा हामी देखासेखीमा नलागेर हामीले आफ्नो नैतिकता संस्कारभित्र रहेर एउटा ठोस योजना बनाएर एउटै सरकारले मात्रै गर्न सक्ने अवस्था होइन। हामी अभिभावकहरूले, तपाईँहरू पत्रकारहरूले, सञ्चारकर्मी साथीहरूले सबैले एक भएर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो पहिचान रहन्छ, हाम्रो संस्कार रहन्छ। त्यसो भएको हुनाले म यहाँहरू सबैलाई यो विजयादशमी, शुभ दीपावली र बडा दशैं, यो चाहिँ हाम्रो छठ पर्वको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रा यी संस्कृतिहरूमा तडक भडक नगरेर हाम्रो मौलिकता के हो, हाम्रो कम खर्चमा राम्रो कसरी गर्ने, त्यसलाई तडक भडक अनावश्यक देखासिकीमा नलागेर हामीले चाहिँ राम्रो संस्कृतिमा अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हाम्रो सम्भावना छ, राम्रो छ। म यहाँहरू सबैलाई सुख, शान्ति, दीर्घायुको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, समय दिया, स्टुडियोसम्म आइदिया, तमलाई बहुत बहुत धन्यवाद छ।
धेरै धेरै धन्यवाद देवनजी, राम्रो काम गरिराख्नु भएको छ र त यी मिडियाहरूले खास गरी सुदूरपश्चिमको संस्कृति वृद्धि गर्नका लागि तपाईँहरू जस्ता सञ्चारकर्मीको ठुलो भूमिका छ। म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई बोलाएर दुई शब्द बोल्ने जुन अवसर दिनुभएको छ, प्रदेश सरकारको तर्फबाट सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको हैसियतले पनि म सम्पूर्ण टेलिभिजन परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
हस्, आजकी निम्ति कार्यक्रम सुदूरकी पिरती यति। कार्यक्रम कि कसो लागन्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनै रह्या। दशैंको माहौल चलिरहेछ, दशैं लगि किरी मनाया, दशैंको लागि बहुती बहुती शुभकामना छ। तमरी र मेरो भेट अर्का कार्यक्रममै हुनेछ। उन्ज्यासम्मको निम्ति सम्पूर्ण युनिटका साथ मुला लगै तमबठे छुट्टिने आज्ञा दियो। नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्या।